नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिकाका मेयरको वचनबद्धता थियो कि 100 दिनमा 101वटा नयाँ काम गर्ने भनेर। उनले 101औं दिनमा काठमाडौँ महानगरपालिका विश्वकै उत्कृष्ट सहरमध्येको एउटा सहर हुन्छ भनेर बाचा गरेका थिए। त्यसैले उनले त्यति बेला आफ्नो पार्टी मुख्यालयमा पुगेर 101वटा प्रतिबद्धता पनि सार्वजनिक गरेका थिए। मेयरको उम्मेद्वार हुँदै यसरी प्रतिबद्धता सार्वजनिक गरिसकेपछि काठमाडौँवासीले उनलाई पत्याए, किनभनेदेखि कामको फेहरिस्त नै उनले प्रस्तुत गरेका थिए। साथै उनले त्यो काम पुरा गर्ने बाचा पनि जनाएका थिए। चुनावकै मुखमा यसरी कामको फेहरिस्त र तालिका बनाउने र त्यसलाई पुरा गर्ने वचनबद्धता पनि जनाइसकेपछि नपत्याउने को हुन्छ र? त्यसमाथि काठमाडौँमै जन्मेका, हुर्केका, पढेका, बढेका व्यक्तिलाई मन नपराउने त कुरै भएन। उसै पनि 20 वर्षदेखि मानिसहरूको मनमा एउटा तिर्सना थियो विकासको, एउटा भोक थियो विकासको। त्यसलाई पुरा गर्नको लागि मेयर पाउन लागिसकेपछि र त्यस्तो मेयर जसले योजनाबद्ध ढङ्गबाट कार्यतालिका प्रस्तुत गरेको थियो, नपत्याउने कुरै थिएन। तर जब समय बित्यो, जब 100 दिन पनि पुरा भयो, हात लाग्यो शून्यको अवस्थामा पुगिसकेको छ। त्यसो त 100 दिनमा नै कुनै पनि एउटा मेयरलाई यसको आलोचना गरिहाल्नुपर्ने, तीखो टिप्पणी गरिहाल्नुपर्ने, व्यङ्ग्य बाण प्रहार गरिहाल्नुपर्ने अवस्था रहेको छैन। उनले मात्र होइन, अरू थुप्रै त्यस्ता जनप्रतिनिधिहरूले पनि काम गरेका छैनन्, कसैले त बदनामी पनि कमाएका छन्। तर यी त्यस्ता पात्र हुन् दर्शकवृन्द जसले 100 दिनमा 101वटा काम गर्छु भनेर प्रतिबद्धता जनाएका थिए। यो प्रतिबद्धता त्यसो भएदेखि के खोक्रो प्रतिबद्धता थियो? जनप्रतिनिधिले जनताको ढोका ढोकामा पुगेर गरेको प्रतिबद्धता के त्यसो भएदेखि गलत थियो, वा उनलाई काम गर्न दिइएन, वा उनले जितिसकेपछि ती कुराहरू बिर्सिए? यो महत्त्वपूर्ण सवालको बारेमा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी उनले त्यति बेला ढोका ढोकामा पुगेर जनाएको प्रतिबद्धता स्मरण गराउन चाहन्छौँ।
तर हामीले हेरिरहेको त्यो मात्र होइन, त्यो धुलो धुवा, ट्राफिक जामको समस्या उहाँहरूको जल्लो बल्लो समस्या हो। हामीले त्यो समस्या पनि समाधान गर्छौँ र बाँकी संविधानले प्रदत्त गरेको 22टा अधिकार पनि सफलतापूर्वक व्यवस्थापन गर्नु पनि हाम्रो चुनौती पनि हो, त्यो गर्छौँ। त्यसमा पनि महानगरलाई साँच्चीकै महानगर बनाउने एउटा सुन्दर, सुरक्षित, जीवन्त र समृद्ध महानगर बनाउनलाई मेरो पनि दायित्व छ। त्यसको लागि काम गर्ने पार्टी नेकपा एमाले, त्यसको उम्मेदवार विद्या सुन्दरलाई जिताउनुपर्छ भने स्वतःस्फूर्त साथीभाइहरू लागिरहेका छन्।
जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभन्दा अगाडि ती व्यक्तिले यसरी प्रतिबद्धता जनाएका थिए। कामहरू तदारुकताका साथ गर्ने, जनताको चाहनालाई पुरा गर्दै जाने र केवल आफ्नो र आफ्नो वरिपरिको व्यक्तिहरूको स्वार्थ सिद्ध गर्ने होइन, समग्रतामा महानगरको इतिहास रच्ने गरी अनि त्यसलाई उत्कृष्ट बनाउने गरी काम गर्ने कुरा उनले बताएका थिए। त्यसको सवालमा उनले वृद्ध भत्ता बढाएर 5000 पुर्याउनेदेखि लिएर यही काठमाडौँ महानगरपालिकाको सडकको सञ्जाल विस्तार गर्ने, धुवाँ धुलो नियन्त्रण गर्ने, खाल्डे सडकहरूलाई पुर्ने, यस्ता प्रतिबद्धता जनाएका थिए र उनले यस्ता प्रतिबद्धता केवल सडकको सवालमा मात्रै रहेको थिएन, घर घरमा चुलो चुलो पनि सुधार गर्ने कुरा उनले बताएका थिए। ती कसरी सुधार्दै थिए उनले अथवा सुधार्ने उनको योजना थियो, अहिलेसम्म पनि प्रकट भएको छैन। उनका योजना योजनामै सीमित रहेका छन्, थातिरहेका छन्। यस्तो अवस्था चाहिँ किन भन्यो त? अथवा आम मानिसहरूले हेर्दा कुनै सुधार नभएको जस्तो, तर उनले चाहिँ खुब काम गरिरहेको जस्तो अवस्था पो बनिरहेको छ कि, यो पनि फरक कोणबाट हामीले हेर्ने कोसिस गरेका छौँ। त्यसैले 100 दिनमा मेयरको काम कस्तो भयो, काठमाडौँलाई उनले कति उत्कृष्ट बनाउन सके वा बनाउने कोसिस गरिरहेका छन् त, त्यो कुरा हामी काठमाडौँवासीकै मुखबाट सुन्न चाहन्छौँ, सुनाउन चाहिरहेका छौँ।
जुन यो हेर्दाखेरि त खासै भविष्यमा त्यस्तो राम्रो केही गरिहाल्नुहुन्छ भन्ने त देखिएन, किनभने पछि केही देखिनको लागि त अहिले सुरु सुरुमा झन् नयाँ जोस जाँगर केही देखिनु पर्यो नि त।
सुरुमा स्थानीय तहको निर्वाचन भएपछि जनताले विकासको गति लेला भन्ने जुन सम्झेको थियो त्यो खासै अपेक्षाकृत हुन नसकेको देखियो। जहीँ तहीँ फोहोर, हिलो, धुलो, धुवाँ, अब जनतालाई हिँड्दाखेरि फोहोर मैलाले चाहिँ आक्रान्त पारेको छ। अहिले पनि हेर्नुहोस् धुवाँ धुलो उडिरहेछ।
1% पनि भएको छैन जस्तो लाग्छ मलाई, होइन। यदि के अरे मेयरले काम गरेन, ट्राफिक व्यवस्थापन यस्तो छ होइन, सबभन्दा सुरु चाहिँ के गर्नु पर्थ्यो भनेदेखि ट्राफिक लाइट जहाँ पनि बिग्रिएको छ नि, मेयरले चाहिँ सबभन्दा सुरुमा त्यो ट्राफिक लाइट चाहिँ बनाउनु पर्थ्यो होइन, उहाँले त्यो काम गर्नु भएन होइन। म त्यसैले मलाई लाग्छ उहाँबाट चाहिँ 1% पनि काम भयो जस्तो चाहिँ लाग्दैन।
धुलो उत्तिकै छ, बाटो घाटो खाल्टै खुल्टै छ होइन। धेरै 100 दिनमा धेरै कायापलट गर्छु, चेन्जिङ गर्छु, यहाँका जनताको भोट लिएर के गरिदियो भन्दाखेरि उहाँ मोबाइल किन्ने पैसा गर्नुभयो, त्यसपछि भएन गाडी किन्ने, सुविधा बढाउने, अनि कसरी जनताको विकास गर्छ।
अहिले काठमाडौँमा अथवा नेपालभर स्थानीय चुनाव भइसके पछाडि भएको परिवर्तन हामीले हेर्दाखेरि जसरी काठमाडौँको मेयरले चाहिँ आफूले 100 दिन अथवा 101 दिनको समय मैले 101वटा काम गर्छु भनेर जुन प्रण गर्नुभएको थियो त्यो चाहिँ अहिलेसम्म केही पनि देखिएको छैन। किनभने हामी हिँड्ने बाटो दैनिक रूपमा हामी यही बाटो हेर्छौँ। प्रधानमन्त्रीले समेत यो खाल्डाखुल्टी पुर्छु भन्नुभएको थियो, त्यो खाल्डाखुल्टी त पुरिएको छैन। मेयरले त्यो कसरी गर्न सक्नु होला र आशा थियो हामीलाई चाहिँ स्थानीय चुनाव भइसके पछाडि काठमाडौँ लगायत नेपालभर नै केही न केही परिवर्तनका आशाहरू हामीले पनि देख्न पाइन्छ होला, परिवर्तनका छिटाहरू पाइन्छ भन्ने आशा चाहिँ अवश्य हामी जनतालाई थियो।
अब यो चुनावको बेला मान्छेले चाहिने महत्त्वाकांक्षी त्यस्ता खालका प्रचार गर्छन्। अब उहाँले जे प्रचार गर्नुभएको छ, जे चाहिने प्रतिज्ञा गर्नुभएको छ, त्यो सम्भव छैन। अहिले यसरी चाहिने झम्मै चाहिने गर्छु भनेर त्यो चुनावको लागि प्रचार हो, तर व्यवहारमा अहिले त्यसरी तुरुन्तै हुने सम्भावना छैन। र त्यही अनुसार उहाँले त्यो चाहिने अब त्यसलाई के भनौँ, झुटा आश्वासन भनौँ कि के भनौँ।
काठमाडौँ महानगरपालिका केवल महानगर मात्र होइन दर्शकवृन्द, यो देशको राजधानी हो र मुटु हो। यो ठाउँमा केही नमुना काम गर्दाखेरि यसले केवल काठमाडौँ महानगरको मात्र होइन, समग्र देशकै इज्जत धान्ने काम गर्दछ। यहाँ त्यस्ता मानिसहरू पनि आउँछन् जो बोलाइएका हुन्छन्, यहाँ त्यस्ता मानिसहरू पनि आउँछन् जो नबोलाइकन पनि अवलोकनका लागि आउँछन्, यहाँ त्यस्ता सर्वसाधारण पनि रहन्छन्, यहाँ त्यस्ता धेरै गण्य मान्य केवल स्वदेशी मात्र होइन विदेशी पाहुनाहरू पनि आउने गर्दछन्। उनीहरूको नजरमा काठमाडौँ महानगर कस्तो सहर हो भन्ने कुरा देखाउन सक्नु नै मेयरको एउटा ठूलो अवसर हो र देखाउन नसकेको खण्डमा चुनौतीको पहाड पनि त्यहीँनिर खडा हुने हो। त्यस्तो काम उनले हिजो ढोका ढोकामा पुगेर वचनबद्धता जनाए, तर आज चाहिँ किन गर्न सकेनन् त? के उनी पनि अन्य जनप्रतिनिधि जस्तै बोल्ने नगर्ने गफ बहादुरमा सीमित भएका हुन् त, वा उनले हिजो बोलेको कुरा कसैले राम्रा अक्षरले मिठा शब्दहरू संयोजन गरेर लेखिदियो, त्यसैलाई उनले रटेर वाचन मात्रै गरेका हुन् त शङ्का गर्ने ठाउँहरू पनि प्रशस्तै देखिएका छन्। अब यसलाई उनले व्यवहारबाट देखाउनु पर्नेछ, परिणामबाट देखाउनु पर्नेछ। त्यसो गर्न सकिएन भनेदेखि कुराहरू मिथ्या हुनेछन्, उनीप्रतिको आशा, विश्वास र भरोसामा ठेस पनि लाग्नेछ। त्यस्तो नगर्नको लागि मेयरका योजनाहरू के हुन सक्दछन् त, अथवा उनलाई ठेस लगाउने तत्त्वहरू के के हुन सक्छन् होला त? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ काठमाडौँ महानगरपालिकाको मेयरको बारेमा। काठमाडौँ त्यस्तो सहर हो दर्शकवृन्द, जहाँ धेरै आशाहरू निकै धेरै आउने गर्दछन्, अपेक्षाहरू चुलिएका छन् र सानोतिनो ढङ्गबाट यहाँ कोही पनि मानिस विश्वस्त पनि हुन सक्दैनन्। धेरै आशा भएको हुनाले यहाँ छिटो आशा अपेक्षा अनुसार पुरा हुन सकेन भनेदेखि निराशामा पनि परिणत हुन सक्दछ। मुलुक यस खालको अवस्थामा पुगेको छ कि धेरै आशाहरू छन् र अपेक्षाहरू छन्, पुरा चाहिँ भएका छैनन्। जनप्रतिनिधि चुनिएपछि तिनले यी कामहरू पुरा गर्दछन् र विकासको पथमा मुलुक अघि बढ्दछ भन्ने एउटा आशा अपेक्षा दुवै रहेको थियो। तर 100 दिनको कामबाट यो आशा र अपेक्षा गर्ने ठाउँ चाहिँ कम देखिएको छ। ती जनप्रतिनिधि पनि सबैभन्दा पहिला आफ्नो सेवा, आफ्नो सुविधा हेर्ने, त्यसपछि बल्ल जनताको घरतर्फ फर्कने बानी परेका देखिन थालेका छन्। उहिले राजा महेन्द्र मल्ल थिए जो पहिला जनताको घरको छानाबाट धुवाँ आएपछि मात्रै आफू खाना खान बस्थे। अहिले त्यस्ता जनप्रतिनिधिहरू देखिन थालेका छन् जसले पहिला आफ्नो मोबाइल सुविधा, त्यसपछि अतिथि सत्कार खर्च र त्यसपछि बल्ल जनताको सुविधाको कुराको तर्फ सोच्न थालेको अवस्था अनुभूति भइरहेको छ। यस्तो अवस्था किन त? पात्रहरू थुप्रै परिवर्तन भइरहने, प्रणालीहरू पनि थुप्रै परिवर्तन भइरहने, काम गर्ने शैली चाहिँ एउटै रहिरहने किन त? यो प्रश्न पनि जोरदार रूपमा उठिरहेको छ। प्रश्न उठिरहँदाखेरि मेयरको हात कसले बाँधेको छ त? उनका कस्ता प्रतिबद्धता थिए त? रोकियो कसरी त? किन काम हुन सकेन त? एउटा विश्लेषणात्मक रिपोर्ट हामी यहाँ प्रस्तुत गर्दैछौँ।
वैशाख 25 गते काठमाडौँका मेयरका उम्मेद्वार विद्यासुन्दर शाक्यले अनौठो काम गरे। नेकपा एमालेको मुख्यालय धुम्बाराहीमा उनले पार्टी नेता शङ्कर पोखरेल, जीवनराम श्रेष्ठ, पूर्व मेयर केशव स्थापित जस्ता नेताको बीचमा उभिएर आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरे। उनले त्यतिबेला 100 दिनमा 101 काम गर्ने प्रतिबद्धता मात्र जनाएनन्, कामको फेहरिस्त नै सार्वजनिक गरे। वैशाख 31 गते चुनाव हुँदै थियो र 25 गते उनले कामको तालिका नै प्रस्तुत गरे। वास्तवमा काठमाडौँ महानगरपालिकालाई बोल्ने भन्दा खुरुखुरु काम गर्ने प्रमुख नै चाहिएको थियो। चुनावभन्दा एक साता पहिले उनले यसरी आफूले गर्ने कामको फेहरिस्त नै प्रस्तुत गरेपछि उनलाई कसैले जोरदार आलोचना गरेनन्, बरु 100 दिन कुरौँ भन्ने प्रतिक्रिया दिए। उनका 100 दिनका योजना पनि कम थिएनन्। काठमाडौँमा कौशी खेतीलाई प्राथमिकता दिनेदेखि महानगरका धार्मिक स्थलमा निशुल्क वाइफाई जडान गर्ने तथा ई गभर्नेन्स प्रणाली लागू गर्ने सम्म थियो। कतिसम्म भने खाल्डे र धुले सडकबाट हैरान भएका काठमाडौँवासीलाई उनले सडकका खाल्डा पुर्ने वचन नै दिए। नारा कस्तो थियो भने मासिक सुरक्षा भत्ता 5000 बनाउने, घर घर अचम्मको सियो र घर घरमा गजबको चुलो सञ्चालन गर्ने, सही समय सही ठाउँ ट्राफिक अभियान सुरु गर्ने, काठमाडौँ महानगर झिलिक्क घर घर टिलिक्क बनाउने, जन्जालमुक्त सडक सञ्जाल बनाउने, क्लिन the city अभियान सुरु गर्ने, धुलो धुवाँ हटाई नो मास्क सिटी बनाउने, यस्ता आकर्षक र रहर लाग्दा अनि काठमाडौँवासीले आश गरेका सपना उनले पूरा गर्ने बताएका थिए। यसलाई उनले क्याम्पेन नै चलाए। यो कुरा यतिसम्म चल्यो कि साँच्चै विद्यासुन्दरको मन पनि काम पनि सुन्दर रहेछ भनेर काठमाडौँवासी मक्ख परे। तर उनले भनेको 100 दिन आइतबार पुरा भयो। यो 100 दिनमा 101 काम गर्ने भनेको मध्ये कुन कुन भयो भनेर अहिले समीक्षा हुन थालेको छ। लामो समय जनप्रतिनिधि नभएर बिलखबन्दमा परेको काठमाडौँ मेयर पाएपछि तीव्र गतिमा अघि बढ्छ भन्नेमा विश्वस्त थियो। तर पहिलो गाँसमा नै झिगा भन्ने झैँ मेयर शाक्य निर्वाचित जनप्रतिनिधिलाई सामसुङको मोबाइल फोन किनिदिने चक्करमा परे, तबदेखि नै विवादमा परे। उनले यसपछि आफ्नो सुविधा नदिने र नलिने पनि भने, तर लगत्तै सुटुक्क आफूले र उपमेयरले मात्र होइन सबै जनप्रतिनिधिलाई आफ्नो वचन विपरीत फोन बाँडी छाडे। यही दिनदेखि काठमाडौँवासी उनीसँग मन दुखाए। यति मात्र होइन, उनले अतिथि सत्कार खर्च भनेर ठूलो रकम पनि निकासा गरे। रोचक पक्ष त के छ भने उनले प्रतिबद्धता जनाए झैँ मेयर भएको केही दिनमा नै क्लिन the city भन्ने साइरन भएको गाडी चढेर महाराजगञ्जमा पुगेर कुचो लगाए, तर यसपछि उनले थप काम गरेनन् सफाईका लागि, किनभने अझै पनि काठमाडौँ उत्तिकै फोहोर छ र धुलो छ। उनको नो मास्क सिटी भन्ने नारा यत्तिकै बेकार भएको छ। यता प्रधानमन्त्रीले मध्य वर्षामै भएपछि सडकका खाल्टा पूर्ण सचिवहरूलाई निर्देशन दिए। एक हदसम्म यसको पालना पनि भयो, तर सडकको खाल्डा पुर्छ भन्ने मत जितेर आएका मेयरले भने वर्षा अघि खाल्डा नपुर्ने ओठे जवाफ दिए, जबकि यो काममा उनले नै अग्रसरता लिनुपर्ने थियो। अब उनले 2 वर्षमा मेट्रो रेल र 3 वर्षमा मोनोरेल ल्याउने, सडक सञ्जाल राम्रो बनाउने र जाम हटाउने भनेका छन्। जनता उनलाई कुरिरहेका छन्। यसबीचमा उनले 88 वर्ष पुगेका वृद्ध वृद्धालाई घर घरमा स्वास्थ्य सेवा दिने अभियानको सुरुवात गरेका छन्। यो कति ठाउँमा भयो भन्ने प्रश्नवाचक चिन्ह छँदैछ, तर कम्तीमा अभियान सुरु भयो भनिएको छ। यस्तै महानगरको पहलमा 70 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई साझा बसमा निशुल्क यात्रा गराउने सहमति भएको छ, तर यो कहिलेदेखि लागू हुने भन्ने यकिन छैन। विपक्षी उम्मेद्वारभन्दा 21,107 मत अन्तरले विजयी भएका शाक्यको जितपछि ठूलो उत्साह र हौसला देखिएको थियो, तर काममा उनले देखाएको उदासीनताले काठमाडौँवासीमा निराशा पैदा भएको छ। मसँग पैसा छ, पैसा कमाउन आएको होइन भनेका मेयरले 30,000 को मोबाइल फोनबाट लोभ गर्न थालेदेखि उनको अधोगति सुरु भएको हो। अझ सफा सहर बनाउँछु भनेर यो अभियानलाई तीव्रता दिनु त कता हो कता, अब फोहोर पनि उठ्न छाडेको छ। के उनले बाँकी प्रतिबद्धता पूरा गर्लान् वा उनले कामै गर्न नदिएको भनेर दोष अरूलाई थोपरेर आफू चोखिने कोसिस गर्नेछन् वा उनी कार्यान्वयनमा जानु अघि खास योजना बनाएर बसेका होलान्? यो भने समयले नै बताउनेछ।
हामी कहाँ प्रणालीलाई जहिले पनि दोष दिने गरिन्छ। 7 सालदेखि अहिलेसम्म हामी यही नयाँ र नौलो खालको प्रणालीको खोजीमै रहिरहेका छौँ। अहिले पनि त्यसैको लागि हामी अभ्यस्त छौँ। प्रजातन्त्र थियो, पञ्चायत आयो, पञ्चायत ढल्यो, बहुदलीय संवैधानिक व्यवस्था आयो, त्यसपछि गणतन्त्रमा हामी आइसकेका छौँ। यतिन्जेल आइपुगेर हामीलाई अझै चित्त बुझेको छैन। अब फेरि आवाज उठ्न थालेको छ। प्रमुख चाहिँ चुनिएको व्यक्ति भयो भनेदेखि राम्रो हुन्छ कि विकास हुन सक्छ कि भनेर फेरि पनि बहस भइ नै रहेको छ। यस्तो मृग तृष्णा हामीमा जुन देखिएको छ, वास्तवमै प्रणालीको कमजोरी हो कि यो हाम्रो काम गर्ने तौर तरिका, प्रणाली, संस्कारको कमजोरी हो त? यो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रणाली बदलिएर मात्रै मुलुक बन्दो रहेनछ। जनप्रतिनिधि हुँदैमा मात्रै मुलुक विकासको पथमा अघि नबढ्दो रहेछ। केही उदाहरणहरू हाम्रा सामुन्नेमा छर्लङ्गै देखिएका छन्, ठिङ्ग उभिएका पनि छन्। त्यसैले प्रणाली बदल्ने कि संस्कार बदल्ने त, अथवा प्रणाली बदल्ने बित्तिकै आफै विकास हुँदै जान्छ त? यो प्रश्नको उत्तर हामी अब यहाँ प्रस्तुत गर्दैछौँ।
जुन बाटो तय गर्यो त्यो बाटोमा ऊ काहीँ न काहीँ महँगो भए पनि उसले कुनै, किन हामीभन्दा त नेतृत्व त नेतृत्वै हो नि, त्यसमा शङ्का छैन नि त।
त्यसमा त शङ्का रहेन।
नेतृत्वले जे गरिरहेछ हामी त्यो गरेन त भन्नै सक्दैनौँ। हामी के चाहन्छौँ भने तिमी यसरी आफ्नो फाइदाको लागि राष्ट्रिय राजनीतिलाई नगिजोल, हाम्रो दिमाग नचाट, हाम्रो भनाइ त यति हो नि त।
यहाँनिर अस्ति एउटा यसमै जोड्न चाहेको, यो चाहिँ अलिकति त्यो हामीले जुन उचाइको कुरा गर्दैथ्यौँ त्यहाँबाट अलि तल झरौँ, यसलाई ल्यान्डिङतिर ल्याउँ।
यस, एक्ज्याक्टली।
अस्ति चाहिँ के भनियो भन्दाखेरि 20 वर्षसम्म चुनाव भएन, चुनाव भएपछि चाहिँ विकासका काम चाहिँ अगाडि बढ्छ, एउटा सेपमा अगाडि बढ्छ भनेर भनियो। कैयौँ मेयर साहबहरूको प्रतिबद्धता पनि आयो, कैयौँका के के आए। अहिले तपाईँले चाहिँ यो 2-4 महिनापछि हेर्दाखेरि चाहिँ हामी कति पानीमा रहेछौँ, उनीहरू कतिको पानी रहेछ जस्तो फिल भयो।
त्यहाँ पनि अघि जे हामीले भन्यौँ ती नै पुगिरहन्छ, किनभने निर्वाचनपछि चाहिँ हामी स्पिडाइट गरेर चाहिँ लैजान्छौँ, विकास निर्माण यावत कुरा हुन्छ। काठमाडौँमा त 100 दिनमा हरेक दिन एउटा एउटा नयाँ अनुभूति तपाईँहरूले गर्नुहुनेछ र बिल्कुल भोलिपल्टदेखि नै नयाँपन देख्नुहुनेछ भनिएको थियो नि त। देखियो त होइन रहेछ नि त। समस्या त संस्कार आचरणमै रहेछ नि त।
तर कत्रो धेरै विश्वास थियो नि, 21,000 भन्दा बढी मतले चाहिँ जितेको व्यक्ति हो नि अहिले मेयर।
ल हेर्नु त, अब यो मेयरको व्यवहारले के हुने भयो भनेदेखि आउने निर्वाचन त एमालेको पराजय त डेक्सियोर भयो नि त, यो मेयरको कारणले। लेखेर राख्नु होला,
भने एउटा चिजले यत्रो फरक पार्छ।
पार्दैन त। मै हुँ मान्छे भोट हाल्ने, योभन्दा पहिला माओवादीलाई भोट हाल्ने पनि मै हुँ, अहिले एमालेलाई भोट हाल्ने पनि मै हुँ नि त। किन माओवादीबाट म विमुख भएँ भने मलाई उसले निराश गरायो नि त। अब म आउने चुनावमा फेरि विमुख हुन्छु, किनभने यसले पनि मलाई निराश गरायो नि त। भनेपछि यो प्रणाली हो कि संस्कार आचरण हो त?
प्रणाली बदलेर मात्रै मुलुक विकास नहुँदो रहेछ। प्रणालीकै कारणले विकास हुने हो भनेदेखि नेपालले सबै खालको प्रणालीको अवलम्बन गरिसकेको छ। सङ्घीयतामा पनि गएको छ र गणतन्त्रमा पनि गइसकेको छ। हिजोको संवैधानिक राजतन्त्रको कालखण्ड पनि नेपालले भोगिसकेको छ र राजाको सिङ्गो शासनको कालखण्ड पनि भोगिसकेको छ। सबै खालको शासनको अनुभव हामीलाई अब भइसकेको छ। तैपनि मुलुक अघि बढ्न सकेको छैन भन्नुको मतलब के कारण त? के कारणले हामी अघि बढ्न सकेनौँ त? जस्तो चुनावभन्दा अघिसम्म राजनीतिक नेतृत्वले भन्दै थियो कि 20 वर्षदेखि जनप्रतिनिधि विहीन भयो मुलुक, त्यसैले गर्दा मुलुक अघि बढ्न सकेन भनेर। अब जनप्रतिनिधि परिपूर्ति भएका छन्, जनताले मन पनि दिएका छन्, मत पनि दिएका छन्, चुनिएर आएका छन् जनप्रतिनिधिहरू। उनीहरूको ध्यान केमा केन्द्रित भएको छ त? जनताको सुविधामा, सुखमा, सेवामा वा आफ्नो सुख सुविधा वा सेवामा ध्यान दिएर हेर्नुपर्ने बेला आइसकेको छ। जनप्रतिनिधिले यदि यी कुरामा ध्यान दिएनन् भनेदेखि जनताको मन फेरि पनि बदलिनेछ, जनताको मन फेरि पनि परिवर्तन हुनेछ। त्यसैले हामीलाई अब परिवर्तन होइन, हामीलाई रूपान्तरण चाहिएको छ। परिवर्तन होइन, हामीलाई प्रगति चाहिएको छ। त्यो प्रगति पथमा हिँडाउन सक्ने नेतृत्व जनप्रतिनिधि नै हुन्। उनीहरू भुलिए भनेदेखि प्रणाली बदलिएर मात्रै केही पनि नहुँदो रहेछ। यो कुरालाई ध्यान दिनुपर्ने बेला अब भइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिल्ला बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।